के भयो अनि भाइले धेरै दुध खायो भनेर त सक्दैन त, दुध त आइरहन्छ त, टेन्सन लिनु पर्दैन त। के बाउले खायो भनेर रुनुभएको? के भयो ल नानी, ठ्यास्स पर्नु भयो के भयो भन्छ न। रुगा लागेर पो रहेछ त, धेरै चिसो लागेर बढ्नु भएको हजुर पनि। नानी के भयो? लाइट बन्द गर्नुभयो? रुगाले त ग्रस्तै छ त साथीहरू। यस्तो अवस्थामा यहाँ रुने नै भइयो है रुगाले चाहिँ, रुगाले र ज्वरोले।
मेरो टोपी गए।
टोपी हराएछ बिचरा, टोपी मैले सिरानीमा राखिदिएको छु माथि, सिरानीमाथि। त्यहाँ चाहिँ टोपी, फेरि मेरो टोपी खै भन्दै चाहिँ कस्तो चिच्याएको भाइ सुतिरहेको छ उहाँ। उठ्छ नि फेरि, बल्ल बल्ल सुता। यता अब बुढी सकसक र सोकसोक गर्न थाल्नु भएको छ। के भएको होला है? होइन भाइ त रोयो रोयो ल माने, बुढी चाहिँ किन रोया होला एक साथीहरू? के हो यस्तो यो राति हुँदै रुगाले नै हो त। रुगा मर्की खोकीले पनि मान्छेलाई
रुगाले हो कि के हो मलाई त आज।
केले त केले पीडित बनायो त, ए पीडित बनायो त रुगा खोकी र मर्कीले। यस्तो छ फेरि झुल पनि तेन्द्रे झुल, यो तेन्द्रे झुलले पनि यहाँ नानीलाई गाह्रो बनाइरहेछ। राति त्यहीँबाट डस्नाबाट छिर्दो रहेछ हावा र चिसो हुन्छ भन्नुहुन्छ, रुगा मर्कीले भेटिगयो नि। ल मम्मी यस्तो छ साथी तेन्द्रे झुल, यो तेन्द्रे झुललाई कसरी हुन्छ, के गरेर ठिक गर्न सकिन्छ यो पनि भन्दैन होला है। ल सुतिसो है साना, सुतिसो नरहिकन सुतिसो, भोलि घर जाने हो, टेन्सन नलिसो। मेरो त नि थाहा छ हजुरलाई, अर्कोतिर पनि लाइट पो आउन थालेछ त, लाइन मोबाइलमा चारवटा। ल अब राखिदिएँ ल, टेक केयर सानो मान्छे, गुड नाइट।